दर्शकवृन्द नमस्कार। हामीसँग प्रखर वक्ता डिल्लीराम खनाल हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। दिल्लीजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
संविधान दिवस देशभरि मनाइँदैछ। जेनजी आन्दोलन भयो, शासन सत्ता सबै परिवर्तन
कहाँबाट हुन्छ, कहाँबाट हुन्छ?
भयो। सुशीला कार्की एकाएक प्रधानमन्त्री बन्नुभयो।
एकाएक होइन, त्यो त मैले चाहिँ त्यो गाई गुई हुनासाथ भनिदिएकै थिएँ त। कल्याण श्रेष्ठ वा सुशीला कार्कीलाई तपाईँको चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्री बनाउने खेल हो यो। उही खसीका ज्यान जाए खगैयाका स्वाद भन्छन्। ती नानी बाबुहरूको चाहिँ अमूल्य जीवन चाहिँ होइन व्यर्थमा गयो। यिनीहरूलाई चाहिँ कुर्सीमा बस्ने सौभाग्य प्राप्त भयो
तर जसरी जेनजी आन्दोलनले यो मोड लियो, यो परिस्थितिको सिर्जना गर्यो र आज संविधानलाई मान्ने कि नमान्ने भन्ने एउटा तर्क छ। चुनावमा जानु अगाडि संविधानको संरक्षण गरेर रक्षा गर्नुभयो राष्ट्रपतिले भन्ने खालको एउटा चर्चा छ र कतिपयले भनिरहेछन् यो जेनजी आन्दोलनको विरुद्धमा गयो। जेनजी आन्दोलनले संविधानको रक्षा गर्ने भन्ने कुराहरू उठाएको थिएन।
होइन नि त्यो।
जब देश भइसकेपछि देशले नयाँ फड्को मार्नुपर्छ, यही शासन सत्ता र व्यवस्था अनुसार नै देशले निकास पाउँदैन भन्ने खालका चर्चा भइरहेको थियो।
त्यसो भने विनम्रतापूर्वक मैले चाहिँ जसले चाहिँ संविधानको रक्षा गरौँ भनेर राख्नु भएको छ नि, उहाँहरूलाई विनम्रतापूर्वक मैले अनुरोध गरेँ, तपाईँहरू अन्न नै खानुहुन्छ, अन्न खाने बानी गर्नुहोस् हप्ता दिनसम्म मिनिमम। अन्न र पानी चाहिँ पिउने बानीको विकास गर्नुहोस् 7 दिनसम्म। आठौँ दिनमा म कुरा गरौँला तपाईँहरूसँग।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि संविधान दिवसको शुभकामना सबैलाई दिनुभयो र जेनजी प्रदर्शनको समीक्षा पनि गर्नुभएको छ। उहाँले एउटा गम्भीर प्रश्न पनि उठाउनु भएको छ, ती गोली चलाउनेहरू को हुन् भन्ने विषयमा, कसले चलायो गोली, यो त राज्यले दिएको निर्देशन होइन भन्ने खालको कुरा गर्नुभएको छ। अब एक त बडारिए ओली देउवा प्रचण्ड यी बुढा नेताहरू देशलाई केही निकास नदिएका नेताहरू हुन्, यिनीहरू काम छैन, यिनीहरूबाट देशलाई मुक्त गराउनुपर्छ। बडारिए भनिएका नेताहरू फेरि जुर्मुराएर यी प्रचण्डजीका अभिव्यक्ति पनि सुनेकै हुनुहुन्छ, ओलीजीको विज्ञप्ति पनि सुनेकै हुनुहुन्छ, देउबाजी बोलेकै हुनुहुन्छ। अब देउबाजीको त घरमा भेटिएको भनेको पैसा त्यो हुँदै होइन अरे भन्ने खालका कुरा पनि सुन्नुभयो सचिवालयको जवाफ।
पिटाइ खाएको पनि होइन, पिटाइ खाएको पनि होइन भन्छन् है। त्यही भएर मैले के भने हप्ता दिनसम्म जसले यो बोलिरहेको छन् नि अन्न र पानी खाने गर हप्ता दिनसम्म, अनि आठौँ दिनमा मान्छे बन्छौ कि अनि कुरा गरौँला भने।
ओलीजीले के भन्नुभयो त खासमा?
उहाँको मानसिकता जुन छ नि, त्यो मस्तिष्क भनौँ न, त्यो चाहिँ तपाईँको चाहिँ कस्तो भन्दाखेरि त्यो गिदी हुनुपर्ने ठाउँमा नि घोडाको लिदी भरिएको छ। राज्यले चाहिँ नि आदेश दिएको थिएन र गोली चलाउने प्रहरी होइन, अत्याधुनिक हतियारको प्रयोग भयो भनेको छ नि। यो चाहिँ कस्तो भने कार्यकारी प्रधानमन्त्री हो नि त। यो अयोग्यताको चाहिँ तपाईँको चाहिँ के छ भने प्रमाण उहाँले आफूले आफूलाई नै चाहिँ दिनुभयो कि, किनभने प्रधानमन्त्रीलाई थाहा हुन्छ यस्ता कुराहरू। अनि आफ्नो मुलुकमा भनेको त्यो प्रहरीले हानेन भने त त्यो जो चाहिँ तपाईँको तालिम प्राप्त जो छ उसले हान्ने हो नि त। अनि कसको घुसपैठ भएर छ मुलुकमा भन्ने कुरो त्यति पनि चाहिँ जानकारी चाहिँ प्रधानमन्त्रीले राख्न सक्दैनन् भने केरा गर्न बस्यो अरे प्रधानमन्त्रीको कुर्सीमा
संसद भवन अगाडि गोली चल्छ त्यो राज्यलाई थाहा हुँदैन।
प्रधानमन्त्रीलाई थाहा हुँदैन। भनेपछि उहाँसँग चाहिँ तपाईँको प्रधानमन्त्री मात्रै होइन, मैले बारम्बार भन्ने गर्थेँ नि, वडाको चौवानी सदस्य चाहिँ तपाईँको चाहिँ चलाउने त्यो ल्याकत पनि छैन, त्यो योग्यता त्यो दक्षता त्यो उहाँसँग छैन।
अहिले एउटा भिडियो भाइरल छ, तपाईँ ख्याल गर्नुभएको छ, जगदीश खरेलजीसँगको। प्रधानमन्त्रीज्यूले तपाईँलाई के गर्न आउँथ्यो भन्दा मलाई पकाउन आउँथ्यो, कपडा धुन आउँथ्यो, भाँडा माझ्न आउँथ्यो भनेको अहिले भाइरल भइरहेछ।
ए त्यो अलिक अलिक अगाडिको हो।
अनि भाँडा धुन कपडा धुन आउने मान्छेलाई प्रधानमन्त्री बनाएपछि परिणाम त यही आउँछ नि, दोष त कसको र हामी होइन त्यसको आयो।
यही हुन्छ तपाईँको चाहिँ के छ भने यिनीहरू चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि देश चलाउनु त जान्ने त्यो ल्याकत त हुति नै छैन होइन। त्यति मात्रै होइन, जस्तो संविधानको रक्षा गरौँ भन्छन् नि, इरिक सोलेहाइम र चाहिँ तपाईँको यसो पाला गयो भन्ने दुईजनाको चाहिँ यो ड्राफ्ट हो कि यो संविधान, यो दुइटै नै लेखिदिया हुन्। र तपाईँको यो संविधानको चाहिँ फेरि कस्तो छ भने त्यो बेलादेखिको डिजाइन हेर्नु न, 1903 असोज 3 तपाईँलाई थाहा छ 11:56 कोत पर्वको हत्याकाण्ड भएको थियो। 25 जना गिडिए देशभक्तहरू र 29 जनालाई चाहिँ पछि जङ्गेले चाहिँ के छ भने देश निकाला गरे हो। यो तपाईँहरूले कतिको चाहिँ इतिहास बुझ्नु भएको छ होइन। ठ्याक्कै चाहिँ तपाईँको 72को असोज 3मै है तपाईँको चाहिँ 11 बजेर करिब 56 मिनटमै संविधान जारी भयो हो। मैले अघि कति भने 25 जना र 29 जना भने कति हुन्छ जोड्नुहोस् त,
एकदमै 54, 54,
54 हुँदैन,
25 र 29,
30 जना होला त्यसो भए।
55,
ए होइन, 29 र 26 चाहिँ हो, 26 कतिजना भयो?
29 र 26, 55
55जना हो। अनि यो संविधान जारी हुनसाथ तराईमा आगो बल्यो नि, ठ्याक्कै 55 जना मान्छे मरे हो।
हो। तपाईँले कहाँबाट लिएर कनेक्ट गर्नुहुन्छ यी विषयहरूलाई यसरी?
यो दोस्रो होइन, यो तपाईँको चाहिँ संयोग मान्न सक्दिनँ नि त म त, डिजाइनै त्यही थियो। यी चाहिँ आछी खानेहरूले चाहिँ त्यो त्यतातिर दिमागै लाउन सकेन, त्यही भएर हप्ता दिन चाहिँ खाइदियो भने त्यो डिजाइन थियो। र नेपालमा चाहिँ तपाईँको यो संविधान जारी गर्दाखेरि हेर्नु होला है त्यो गुगलमा, त्यो अहिले यद्यपि अहिले पनि हटाएका यिनीहरू छन्। नर्वे, फिनल्यान्ड र स्विडेनमा चाहिँ तपाईँको 3 दिन 3 रातसम्म चाहिँ हर्षोल्लासका साथ उनीहरू चाहिँ मनाए। नेपालमा चाहिँ हामीले भने जस्तो संविधान त्यो तपाईँले चाहिँ मैले फेसबुकमा पनि राखिदिएको छु, त्यो हेर्न सक्नुहुन्छ होइन। त्यो रामवरण यादवले यसरी छ नि अनावरण गरेको संविधान, त्यो मैले दुइटै राखिदिएको छु सँगै। त्यो कलर हेर्नुहोस् एकपल्ट संविधानको, र त्यो होली बाइबलको पनि कलर हेर्नुहोस्, ठ्याक्कै यही यस्तो निलो कलरको छ हो नि।
निलो नै हो
अब त्यसलाई के गर्नुहोस् भने तपाईँ पन्ना गर्नुहोस्,
होइन, रङमै त्यसरी विभेद गरेर त भएन।
होइन सुन्दै जानु न, मूल कपीको कुरो गरिरहेको छु मैले, अरू त जुन रङमा छापे पनि भयो नि त, त्यति नगर्दै भए हुन्थ्यो भन्ने कुरा हो। पन्ना गर्नुहोस्, होली बाइबलमा जति पेज पन्ना छ नि यो संविधानमा त्यति नै छ, मूल कपीमा है, मैले त अरू अरू रिप्रिन्टमा भने होइन। लम्बाइ नाप्नुहोस्, चौडाइ नाप्नुहोस्, समान छ। त्यति मात्र होइन, तराजुमा जोख्नुहोस्, 1 ग्राम पनि तलमाथि छैन, 1 ग्राम पनि तलमाथि छैन। भनेपछि यिनीहरूले चाहिँ अन्न खान्छन् भन्दा मैले पत्याइदिनु पर्ने?
आज संविधान दिवस त उल्लासका साथ मनाइँदैछ त।
यो देशद्रोही होइन, जजसले चाहिँ नि होइन, छोडिदिनु, जो जजसले संविधानको रक्षा गरौँ भनेर संविधान दिवस चाहिँ मनाइराखेका छन् नि यिनीहरूले, हो, प्रष्ट रूपमा भन्नुपर्छ।
राष्ट्रपतिसित सँगै सुशीला कार्कीजीले पनि संविधानको हामी संरक्षक नै बन्ने भनेर उहाँले पनि सम्बोधन गर्नुभयो।
म यो जिब्रो चपाएर कुरो गर्न जान्दिनँ, यी सबै देशद्रोही हुन्, देशद्रोही नै हुन्,
अहिले भएको मन्त्री परिषदका सदस्यहरू पनि देशद्रोही हुन् त्यसो भए एउटा निष्कलङ्क, एउटा चर्चित व्यक्तिहरू, जनताले मन पराएका व्यक्तिहरू बन्नु भएको छ भनेर भन्ने कुरा आइरहेछ।
देशद्रोही नै हुन्, देशद्रोही। ओह, जनताका आँखामा चाहिँ तपाईँको चाहिँ होइन,
यो देशका युवाहरूको रोजाइका व्यक्तिहरू हो उहाँहरू भन्ने कुरा।
युवा चाहिँ को अरे? युवा भनेको के हो? युवाको परिभाषा के हो?
अब उमेर समूह अनुसार हेर्नुहुन्छ भने या विचार अनुसार हेर्नुहुन्छ भने
अनि अल्बर्ट आइन्स्टाइनले 76 वर्षको चाहिँ नि तपाईँको चाहिँ उमेरमा एउटा चाहिँ नयाँ चिज तपाईँको आविष्कार गरे भने त उनी त युवा भयो नि त। युवा भनेको विचार हो, उमेर होइन।
त्यो पनि निश्चित विचार समूह त हो, त्यो सडकमा आउने समूह।
आएर के भयो त? बा आमालाई रुवाए, रुनु पर्यो, हामी रुयौँ, रुवाए गए, उपलब्धि जिरो। पुराना चाहिँ नि अपराधीभन्दा नयाँ अपराधी झन् खराब छन्, यो तपाईँले बोल्नुपर्छ। र 73 जनाको चाहिँ तपाईँको नरसंहार मच्यो नि, यसको जिम्मा भनेको चाहिँ तपाईँको चाहिँ के छ भने केपी ओलीले नै लिनुपर्छ, किनभने उनी थिए यो मुलुकको प्रधानमन्त्री। बिना काममा चाहिँ बिचरा त्यो देउवालाई चाहिँ पिटाएर हेर्नु चाहिँ भाग्या, राजीनामा देऊ भन्दा छन् होइन, नदिने, केही गर्दा चाहिँ ज्यात्रो नि त मान्छे त। अनि फोन गरेछन् कसैले त्यो देउवालाई यसो भकुरा त भनेर चाहिँ भनेपछि भकुरा छन् लोग्ने स्वास्नी बिचरा है, दुई तिन दिन नराम्रो गरी पिटाइ खाए। अनि त्यो भिडियो देखाएपछि मात्रै कहाँ छ चाहिँ तपाईँको चाहिँ राजीनामा पत्र भनेको रेडी गरेर राखेर छन्, अनि दस्तखत गरेर नि हेलिकप्टर चढेर भागेर छन्। अनि यस्ताले चाहिँ मनाएको चाहिँ कायरहरूले मनाएको संविधान चाहिँ अनि ठिक छ भनिदिनु पर्ने मैले। अहिले ल तपाईँलाई मैले विनम्रतापूर्वक अनुरोध गरेँ, यदि नेपाली कङ्ग्रेसमा यता चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सुभाष नेमाङ मरेर गयो नि भन्छु म होइन, नेपाली काङ्ग्रेसमा 100 जना मात्रै, ल 100 पनि परेन 50 जना देशभक्त छौ खै? छौ? छैनन् नि, छैनन् है, 100 जना पनि देशभक्त छैनन्, यो मैले भन्नुपर्छ।
यो मुलुकमा देशभक्तै छैन।
काङ्ग्रेसमा 100 जना पनि युवा चाहिँ तपाईँको चाहिँ ल 50 जना छौ त देशभक्त युवाहरू,
त्यसमा कसमा छ त? एमालेमा, माओवादीमा।
म त्यहाँ पनि आउँछु, त्यहाँ पनि आउँछु। यदि छौ भने 64को चाहिँ तपाईँको संविधान सभाको चुनावमा झापाबाट चाहिँ हार्या एउटा चाहिँ तपाईँको चाहिँ नि सुडानको डार्फरको चाहिँ घोटालामा चाहिँ मुसिएको एउटा चाहिँ कुख्यात देशद्रोही अपराधी नरपिशाच कृष्ण सिटौला भन्ने चाहिँ हरामी छ। त्यो हरामीलाई अहिले पनि चाहिँ ल्याओ, समातेर ल्याओ हो, सिस्नो पानी लाओ, उस्तै पारे चाहिँ तपाईँको नुन्चु गरे पनि हुन्छ, कानुनले दिन्छ भने। ल भने के भएको हो भन्दाखेरि सबै ओकल्छ उसले। तेरो भागमा कति पैसा परेको थियो अनि सूचनालाई कति दिएको थिइस् भनेर सोध्नु न। साक्षी त छ त हामीसँग, साक्षी प्रमाण छ नि त दुइटै। यो संविधान यिनीहरूले लेखेकै होइन। ल अहिले पनि विनम्रतापूर्वक म तपाईँलाई भन्छु, केपी शर्मा ओलीलाई तिम्रो 3 पुस्ते लेख भनेर डट पेन र कागज दिनुहोस्, लेख्न सक्दैन, सक्दैन। अनि संविधान लेखेँ भन्दा म पत्याउँछु?
पत्ते
होइन, लेख्ने मान्छे फरक होला तर विचार सिद्धान्तको बहस छलफल त हुन्छ।
विचार के छ यिनीहरूको? जबको गिदीका ठाउँमा लिदी भरिएका छन्, लिदीको चाहिँ विचार के हुन्छ? तपाईँ त्यो लिदीका पछि लाग्न थाल्नुभयो।
जनताको बहुदलीय जनवादमा आधारित भएर विचार व्यक्त गर्यो होला एमाले, काङ्ग्रेसले बीपीका सिद्धान्तमा आधारित भयो होला, माओवादी माओको सिद्धान्तमा आधारित भएर आफ्ना विचारहरू व्यक्त गर्यो होला, शासन सत्ता देशलाई कस्तो बनाउने भनेर समीक्षा गर्यो होला आपसमा।
जनताको बहुदलीय होइन, जनताको बहुदलीय जनवादमा नि मुलुकलाई चाहिँ सङ्घीयतामा लानुपर्छ भनेर कहाँनिर लेखाएको छ? मुलुक गणतन्त्रमा
समय क्रमअनुसार त्यसलाई पनि व्याख्या गर्दै गर्दै जाने हो नि त, विचार त सधैँ एउटै हुन्न नि त, बदलिने क्रम रहन्छ नि त।
यो चाहिँ तपाईँले के भन्नुभयो भने यो अलरेडी त्यो रेडिमेड उत्तर हो कि। जस्तो गगन थापा, विश्वप्रकाश चाहिँ शर्माहरू के भन्छन् भने त्यो तिमीहरूले बाँसबारी छाला जुत्ता किन बेचेर खायौ भनेर भने बेचेकै हो। त्यहाँ चाहिँ त्यो जुत्ता सिलाउने ठाउँमा हामीले चाहिँ मुटु सिलाउने अस्पताल बनायौँ भन्छ नि, रेडिमेड हो। तर यो मलाई थाहा छ कि यतातिर नलागौँ न, यो चाहिँ झारा टार्ने काम हो, यो चाहिँ सबै भनेको।
वास्तविकता हो के त त्यसो भए?
अनि जस्तो तपाईँले चाहिँ कङ्ग्रेसको बिपी भन्नुभयो, बिपी यिनीहरूभन्दा पनि हरामी हो फेरि, मान्छेलाई थाहा छैन। जब चाहिँ हजारौँ चाहिँ जोगीहरूलाई चाहिँ त्यो सङ्कटकाल लागेको बेला इन्दिरा गान्धीले नि बन्ध्याकरण गरिदिएका थिइन् कि जोगीहरूलाई, करिब चाहिँ तपाईँको 50,000 चाहिँ तपाईँको योगीहरूलाई चाहिँ छानी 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 जो जो विरोधमा निस्के नि सबैलाई चाहिँ तपाईँको खसी पार्न थालेपछि पालो बिपीको, पालो बिपीको। यो चाहिँ अलिक भएन के के भन्न थालेको छ, ए यता यो तँलाई पनि खसी पारिदिउँ भनिसके पछाडि ओहो भनेर चाहिँ ज्यान जोगाउन त्यो तपाईँले चाहिँ त्यो यो कुरो चाहिँ छ नि बिपीकै आत्मकथा पढ्नुहोस् है, यो मैले आरोप लगाएको होइन। ज्यान जोगाउनका लागि मेलमिलापको नीति लिएर नेपाल आएको, अनि ऊ आउन साथ हरामीहरू चाहिँ छिरेपछि त सकिहाल्छ नि, वन विनाश त्यति बेलै भयो नि त। बहुदल र निर्दलको चाहिँ चुनाव गराउने भए, अनि अब चाहिँ शासक सूर्यबहादुर थापा फेरि ऊ त पारीकै हो पनि होइन। ल बहुदललाई चाहिँ नदिनु, निर्दललाई भोट दिनु, ल के के फाँडेर फाँड्छौ फाँडिहाल भनेर जङ्गल साफ पारे हो नि त नेपालको हरियो भने। यो तथ्य छ अब हामीसँग। अनि हामी त्यस्तै हरामीलाई महान त तपाईँको चाहिँ भन्छ ल त्यसो भने यसो गरौँ त, ल बिपीकै सिद्धान्त अनुसार कहाँ चल्यो त चाहिँ काङ्ग्रेस? बिपीले त खसी पार्ने डरले उनी फेरि नामुक चाहिँ कामुक मान्छे हुन्, नामुद कुरा बुझ्नु भएन, देख्दैन उनी, दुईवटा खुट्टा टेकेपछि अलिकति कपाल लामो हुनु पऱ्यो पुगिहाल्ने उनलाई। यस्ता धेरै काण्ड छन् उनका। विश्वबन्धु थापा भन्ने छन् नि, विश्वबन्धु थापा होस् नै जस्तो लाग्छ है मलाई, बहिनीलाई पनि भ्याइदिइहालेछन्, अब डम्म चाहिँ नि जुको ढाडी जस्तो पेट ढाडिहालेछ। अब कहाँ के हो भन्दाखेरि त बिपीले अब बोल्न सकेन थापा पनि, के गर्ने भन्दा एउटा मैथिली बाहुनलाई चाहिँ अलरेडी यसो खर्च सर्च लाएर सल्टाइदिएका छन्। यो किसिमका पात्रहरूको के चर्चा परिचर्चा गर्नुहुन्छ तपाईँ मसँग? अखिल भारतीय गोर्खा काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ नेता भइटो परेको र अनि माओको भन्नुभयो, माओले अनि होली वाइन सम्मेलन गर भनेको थिए, अनि किन गराएको भने ल भन्नुहोस् त। क्रियापुत्रीहरूलाई चाहिँ तपाईँको चाहिँ के छ भने के अरे सुराकीको नाममा त्यो कोरो ढिकोरोबाट फुत्त तानेर चाहिँ तपाईँको चाहिँ नि देवीथानमा बोको काटे जस्तो चाहिँ गर्दन छिराउनु भनेर कहाँ माओले कहीँ भनेको थियो अरे?
प्रचण्डजी बडो क्रान्तिकारी बन्दै हुनुहुन्छ अचेल अचेल, ख्याल गर्नुभएको छ 2-4 दिन
गरेको छु। क्रान्ति होइन, भ्रान्तिको खेती गरिरहेको छन्। हिजो पनि भ्रान्ति नै गरे, अहिले पनि भ्रान्ति नै गर्दैछन्, भोलि पनि भ्रान्ति नै गर्ने हो यो।
प्रत्यक्ष निर्वाचित राष्ट्रपति कार्यकारी राष्ट्रपतिको व्यवस्थामा गएको भए अहिले यस्तो अवस्था आउँथेन। संविधान अहिले पनि भन्दैछन् संविधानको रक्षा गर्नका लागि मैले सहजीकरण गरेको हो भन्दैछन् प्रचण्डजी।
त्यसो भने सबैभन्दा ठुलो देशद्रोही अहिलेको चाहिँ तपाईँको नेताहरूमध्येमा छ नि प्रचण्ड हो। यो जे जे चाहिँ घटना घट्यो नि, दुर्घटना घट्यो नि, यो सबैको चाहिँ तपाईँको चाहिँ के छ भने 60% प्रचण्डले चाहिँ तपाईँको चाहिँ के छ भने जिम्मा लिनुपर्छ।
मैले जोगाएको संविधान भनेर भन्दैछन् प्रचण्ड।
त्यही त उनीहरूले जिम्मा लिनुपर्छ 60%। बाँकी चाहिँ जुन छ नि अन्य 8 दल उनीदेखि बाहेकका ती सबैले चाहिँ तपाईँको चाहिँ बाँकी 40%को भागीदार उनीहरू हुन्, उनीहरू नै हुन्।
भनेको अहिले प्रचण्डजीले जसरी यो जेनजी पुस्ताहरूलाई आफ्नो बनाउने प्रयास गर्दै हुनुहुन्छ, फकाएर हुन्छ या विचार मिल्यो तपाईँहरूको राम्रो, हामीले भनेको पहिल्यै गरेको भए अहिले अवस्था आउन्न भनेर जुन राजनीति गर्दैछन् नि प्रचण्ड, यो के हो त?
केही न केही सकिन आँटिसक्यो। अब माई खाने भाँडो, ठगी खाने भाँडो भनौँ न, माई खाने भन्दा पनि ठगी खाने भाँडो।
माई खाने भाँडो
खेती गरिरहेको छन्, भ्रमको खेती। यो
कहाँनिर रणभुलमा परे त यी जेनजी पुस्ताहरू? कसले रणभुलमा पार्यो, कसरी पार्यो, कसले पार्यो?
अहिले यिनीहरू परेका होइनन्, पारेका हुन्। तपाईँलाई चाहिने भाइ त्यो हरिजी त्यहाँ मोबाइल मेरो होला ल्याउनु त, त्यो चार्जमा राखिदिनु भनेको थिएँ नि। यो कसले चाहिँ तपाईँको के के गरे त्यो छोडिदिनु, त्यो पछि म घटना भए पछाडि म भनौँला। कुन मितिदेखि होइन कुन मितिसम्म यो जेनजीलाई चाहिँ यो तयार गर्नको लागि कुन चाहिँ नि तपाईँको चाहिँ नि संस्थाले, विदेशी संस्थाले है यहाँ नेपालका कुन कुन हरामीहरूलाई कति कति कुन कुन मितिमा कति कति डलर चाहिँ भुक्तानी गरेर यो खेल खेले भन्ने कुरो सबै मसँग छ। भनौँला, नआत्तिनुहोस्,
समय आएको छैन,
अलिक आएको छैन।
दुई चारजनाको नाम भन्न मिल्दैन।
मान्छेको बापको नाम लिनु, दुई खुट्टे पशुको के नाम लिनु
अब के हुने देख्नुहुन्छ तपाईँ त्यसो भए?
भन्नाले
अब जसरी संविधानको संरक्षण चुनाव भनिरहेको छ, राष्ट्रपतिले अब निर्वाचनको अध्यादेश बाहेक अरू अध्यादेशहरू पास नगर्ने रे,
यस्तो छ। म प्रश्न भनिदिउँ, देउबा र चाहिँ तपाईँको चाहिँ नि उनको धर्मपत्नीलाई जुन किसिमको चाहिँ नि तपाईँको चाहिँ नि व्यवहार दुर्व्यवहार गरियो नि त, यो एउटा कास्टिङ थियो। जे जति मान्छे मऱ्यो यो पनि कास्टिङ मात्रै हो। जुन जुन चाहिँ संरचनाहरू जलाइयो यो पनि कास्टिङ नै थियो। देश फेरि जल्दैछ यही संविधानको कारण होइन, आक्रान्त भएन।
यो त मान्छेलाई झन् आक्रान्त बनाउने कुरा हो नि त दिल्लीजी। मान्छेलाई भड्काउने, ए देश जल्छ देश जल्छ, तपाईँ जिम्मेवार नागरिक होइन यो देशको, अनि तपाईँले देश जल्छ भनेर मक्ख परेर भनिदिने।
मैले त्यही भएर त तयारी त्यही छ त के गर्नुहुन्छ। त्यही भएर मैले के भनेको छु भने
तपाईँ जिम्मेवार नागरिक हो भने त त्यो तयारी रोक्ने पनि त प्रयास गर्न सक्नु पर्यो नि त। यदि कसले तयारी गरेको छ सार्वजनिक गरिदिनु पर्यो।
त्यो त भन्दैछु त, तपाईँ भन्नै दिनुहुन्न, ओभरटेक गरिहाल्नु भयो कहाँबाट मिल्छ कुरो। त्यही भएर मैले के भनेको छु भने सबैको कुरो सुन्नुहोस्, यी हरामीहरूका कुरा सुनेर यो देश जलाउने चाहिँ काममा सहभागी नहौँ है भने मैले। 50,000देखि 1.5 लाख मान्छेको चाहिँ यहाँ नरसंहार गर्ने योजना बनाइरहेको छ।
त्यसरी त देश त सक्यो।
त्यही अब सक्छन्, यो संविधानले सक्छ नि भनिरहेको छु त।
कुन चाहिँ संविधान चाहियो त तपाईँलाई? राजा भएको संविधान चाहियो होइन? घुमाएर भन्नु पर्दाखेरि तपाईँलाई ज्ञानेन्द्रलाई ल्याएर गद्दीमा राखिदिनु पर्यो होइन?
कस्तो घुमा होइन नि, होइन कस्तो घुमाउनु, रोटी हो र घुमाउनु।
त्यही त होला नि तपाईँलाई त, ज्ञानेन्द्रलाई ल्याएर गद्दीमा राखिदिनु पर्यो।
अहिले तत्कालको लागि यो चाहिँ तपाईँको एक हप्तासम्म चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अन्न पानी खायो भने अलिकति मान्छे बन्ला, त्यो गिदीका ठाउँमा थोरै होइन, तपाईँको चाहिँ घोडाको चाहिँ तपाईँको चाहिँ त्यो लिदीका ठाउँमा अलिकति गिदी चाहिँ बन्ला। तिमीहरूले आफैले लेखेको संविधान 47, त्यो मैले त भनिरहेको छु, मैले कहाँ राजा भनेको छु म।
47मा राजा त छन्।
अनि के भन्थे यिनीहरूले थाहा छ? 8 कि 9 सिट थियो 48 सालको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि चुनावमा चाहिँ जनमोर्चाको भनेको अहिलेको माओवादी आतङ्ककारी। 48मा त चाहिँ कङ्ग्रेसकै चाहिँ बहुमत हो नि, एमाले प्रतिपक्षमा हो। यी तिनटै चाहिँ तपाईँको चाहिँ दलका नेताहरूले सम्झिनुहोस् है, तपाईँ आरोप त लाउनु मिल्दैन नि त। मैले संविधान जारी गरे हो नि त 47मा किशनजीको चाहिँ नेतृत्वमा। अब जब चाहिँ 52 सालदेखि आतङ्कवादी चाहिँ गतिविधि मुलुकमा सुरु भयो होइन, के भयो थाहा छ? संविधानको खारेजी, संविधान सभाको चाहिँ चुनाव भनेको थिए। प्रचण्ड जिउँदैछन्, बाबुराम पनि जिउँदैछन्, अनि गिरिजा कपुत मरेर गयो।
संविधान दिवस मनाउन टुडीखेल पुग्दै थिए बाबुराम, प्रचण्डजी पार्टी कार्यालय, बाबुरामजी टुडीखेल।
सुन्दै जा हो, यहाँ सुन्दै जानु न। यी प्रचण्ड बाबुराम जिउँदैछन्, गिरिजा कपुत मरेर गयो, माकुने जिउँदैछन्, हो छन् नि जिउँदै, देउबा जिउँदैछन्। यिनीहरूले के भन्थे थाहा छ? संविधान सभाको कुरो माओवादीले गर्दा नेपाल अधिराज्यको संविधान 2047 को ह्रस्व दीर्घ पनि परिवर्तन हुँदैन भन्थे। जबकि त्यो संविधान चाहिँ निर्माणको चाहिँ प्रक्रियामा चाहिँ कङ्ग्रेस, एमाले, माओवादी तिनैजना थिए, तत्कालीन जनमोर्चा है अहिलेको माओवादी। भनेपछि आफैले लेखेको संविधान आफैले च्याप्ने, आफैले जलाउने यस्तो पनि हुन्छ संसारमा? आउनु पऱ्यो नि त लाइनमा। हामीले लेखेका हौँ भने त यो अहिलेको त रिक्सा ल्याएर यसो बाह्र गई भन्ने छ बारम्बार। आफैले लेखेका तिमीहरूले थियौ भने आफ्नो ठाउँमा आऊ न, आउनु परेन।
पश्चगमन हुन्छ अरे।
यो त त्यो दलालीको भाषा भइगयो नि। के हो पश्चगमन हो? जनता मार्नु चाहिँ अग्रगमन अरे, देश खरानी बनाउनु चाहिँ कहाँको अग्रगमन? देश खरानी बनाउने कुरो पनि अग्रगमन हुन्छ दुनियाँमा कहीँ? दुनियाँको चाहिँ तपाईँको लोकतान्त्रिक अभ्यास भएका मुलुकहरूमा, फ्रान्समा पनि व्यापक चाहिँ तपाईँको चाहिँ अहिले विरोध प्रदर्शन भइरहेको छ, त्यो मान्छे मारेका छन्। योभन्दा ठुलो छ प्रदर्शन त्यहाँ।
कसरी सल्कियो यो जेनजी भन्ने आगो संसारभरि?
डिजाइन हो यो, लामो छ कि अहिले यो कार्यक्रममा चाहिँ मैले चाहिँ यो कुरा मैले गरिनँ।
कतिपयले केसम्म पनि भन्न खोजिरहेका छन्, भनिरहेका छन् भने, कतिपयले कस्तो खालको व्याख्या गरेका छन् भने चीन विश्वमा एक नम्बर हुन खोज्यो, अमेरिकाले गेम खेल्दैछ अब संसारलाई।
त्यो भन्ने बुख्याचाहरू चाहिँ 10 वर्ष अगाडिका भिडियो चाहिँ खोजेर हेर्नु होइन, त्यही भन्थे, यस्तो भयो उस्तो भयो, यहाँ भयो त्यहाँ भयो, अमेरिका सकियो, उथल पुथल, अब ध्वस्त भयो भन्थे 15 वर्ष अगाडि पनि। अहिले पनि त्यही कुरो बोलिरहेको छ। खै उथल पुथल पनि देख्दिनँ म त, ध्वस्त पनि भएको देख्दिनँ। 13वटा चाहिँ राज्यबाट चाहिँ सुरु भएको सङ्घीयता 50 पुग्यो होइन अमेरिकामा, अब यो पनि जान्छ भन्थे, खै गएको छैन, देख्दिनँ।
रसियाले यस्तो अरे, चिनले यस्तो अरे, भारतले यस्तो अरे, कोही के पाकिस्तान त्यस्तो, इरान त्यस्तो, इजरायल यो त्यो भनेर आकाश पाताल जोडेर भन्छन्, भनिराखेको छ। भुत्लोमा केही पनि पुग्दैन। कतिसम्म भने जति बेला चाहिँ तपाईँको चाहिँ नि युक्रेनमा एट्याक गर्यो नि रसियाले, हद्दै भयो 5 दिन बढीमा चाहिँ तपाईँको चाहिँ के छ हप्ता दिनमा चाहिँ पुटिनले सिद्ध्याइन्छ युक्रेन भन्थ्यो हो, सिद्धिएन नि, त्यो लम्बिन्छ भनिरहेको थिएँ मैले, पत्याउँदैन। त्यो दिमित्री बोल्का भन्ने चाहिँ अर्थशास्त्री छन् कि एकजना 32 वर्षका, त्यो अहिले त 36 वर्ष पुग्यो होला नि होइन, उनले चाहिँ पुटिनलाई चाहिँ दिएको सल्लाह हो कि लम्ब्याउनुपर्छ भनेर।
तपाईँमाथि एउटा आरोप छ गिरिजीजी, तपाईँ आलोचना बढी गर्नुहुन्छ, समाधान दिनुहुन्न।
लाउन आरोप समाधान दिइसकेँ,
समाधान 47 को संविधान भनेर भएन, देशलाई विकास दिन पर्यो, निर्माण दिन पर्यो, समृद्धि दिन पर्यो, नागरिकलाई रोजगारी दिन पर्यो। यो मान्छेलाई गाली मात्रै गरेर हुँदैन।
दिने त दिने त कहाँ
कोही त समाधान। तपाईँले शासकीय स्वरूपको बारेमा किन कुरा गर्नुहुन्न, कस्तो हुनुपर्छ भनेर।
ए तेरिका सुन्नु भन्नु प्रश्न,
ल यो देशमा तपाईँले देखेको योग्य व्यक्ति बताउनु न, तपाईँ कसैलाई गतिलो नदेखेपछि
तपाईँ योग्य हुनुहुन्छ त, त्यही भएर मैले संवाद गर्नुपर्छ।
तपाईँले मलाई पनि सत्तामा लिएर गएर राखेपछि मेरो पनि आलोचना गर्न सुरु गर्नुहुन्छ।
यो व्यवस्थामा त त्यही हो त नि, यो व्यवस्थामा हुने नि त्यही हो त, के गर्नुहुन्छ? जस्तो सुन्नु, तपाईँको चाहिँ नि तपाईँको पेसा भनेको पत्रकारिता हो, तर तपाईँलाई चाहिँ तपाईँको गाडीको चाहिँ सिटमा राखिदिएपछि तपाईँ चाहिँ ड्राइभर हो कि भन्न त पाइयो नि त, गाडी चलाउने ड्राइभरै हो त, लाइसेन्स ड्राइभिङ लाइसेन्स भनेर दिएपछि त ड्राइभर भन्नु परेन।
व्यवस्थालाई देखाएर
अनि त्यो ठाउँमा बसेपछि के भन्नु पर्छ? देशद्रोही नै हो त, देशद्रोह गर्नु चाहिँ तपाईँको चाहिँ गरे बापत कुर्सीमा पुग्न पाइन्छ भन्ने सामान्य सिद्धान्तबाट चाहिँ तपाईँको चाहिँ ओतप्रोत भएकाहरू जान्छन् त्यहाँ। र तपाईँले रोजगारको कुरा भन्नु भएन, कतिलाई रोजगार दिनु पर्यो, कतिपल्ट भन्नु मैले, मसँग छ ती योजनाहरू छन्
तर मुखले भने जस्तो त हुँदैन।
त, कार्यान्वयन गरिदिनु पऱ्यो नि त। म त अहिले त्यो क्षेत्रका चाहिँ
हुनुहुन्छ त कार्यान्वयन गर्न। अहिले फुलमानजी जानुभएको छ, अर्यालजी जानुभएको छ, खनालजी जानुभएको छ।
कहाँबाट हुन्छ, गएर के गर्नु, गएर के गर्नु?
विधि विधान न्याय कानुन संसारभरिको कानुनलाई अध्ययन गरेर अगाडि बढिसकेको मान्छे सुशीला कार्कीजी विज्ञ व्यक्ति,
एउटा फैसला गरेको कुनै चाहिँ उनी जिल्ला हुँदै चाहिँ के के हुँदै बढुवा भएर प्रधान न्यायाधीश भएन होइन, उनले आफ्नो हातले लेखेको एउटा फैसला देखाइदिनु हजुर मलाई।
लेख्ने त अर्को व्यक्ति होला नि त, उहाँले फैसला सुनाए पनि उहाँले यो लेख भनेर त उहाँले निर्देशित गर्ने हो नि त।
अनि अस्ति होइन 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 है, त्यो अन्तिम फैसला त न्यायाधीशकै हातबाट हुनुपर्छ, उनले आफ्नो हातले लेखेकै छैनन्, जान्दिनन् के बिचरा, यस्तै अयोग्यहरूलाई राखिदिने हो त्यहाँ। प्रष्ट हुनुहोस्,
अब बालेनजी प्रधानमन्त्री बन्दै हुनुहुन्छ, चर्चा त्यही छ।
बनेर के गर्नु त? यो व्यवस्था हुने नै यस्तै
निकास दिनका लागि जसरी काठमाडौँ महानगरलाई उहाँले हाँक्नुभयो त्यसै गरी देशलाई हाँक्नुपर्छ भन्दै
दिन्छ। त्यही भन्थे जोकर होइन, जोकरहरूलाई नि तपाईँको चाहिँ थपना राखेपछि त्यही हुँदो रहेछ। देख्नुभयो होला नि त युक्रेनको जेलेन्स्की, त्यो त जोकर न हो, जोकरले के गरिरहेछ
बालेनजीको एउटा स्ट्याटसले हल्लिन्छ देश।
अहिले के गर्नु?
देख्नु भएन के भयो?
देखे त यिनीहरूले गर्ने यस्तै हो। मैले तपाईँसँगै केही संवादमा भने होइन, यी हरामीहरूले चाहिँ यो गरिरहेछन् भनेर भन्दा तपाईँ पनि पत्याउनुहुन्न थियो, तैँले चाहिँ के गर्छ भन्नुहुन्छ, के गरिदिनु?
म त अहिले पनि भन्छु, तपाईँले चाहिँ गर्ने के?
सिंहदरबारमा जलाउन सक्थिनँ, जान्दिनँ, कानुन हातमा लिने कुरो भएन, मान्छे मार्दै हिँड्न सकिएन, गैर कानुनी काम गर्ने कुरो चाहिँ म बढाउँदैन, अनि के गरिदिनु पर्यो? योजना चाहिँ तपाईँको तर्जुमा गर्नु पऱ्यो नि त। जस्तो नेपाल मैले त कतिसम्म चाहिँ यो बिचमा चाहिँ तपाईँको चाहिँ विज्ञहरूसँग चाहिँ राय सल्लाह परामर्श गरेर प्रत्येक घर परिवारलाई घरमै चाहिँ रोजगार के, त्यस्तो देश हो नि त यो त हाम्रो, जहाँ ढुङ्गा ढुङ्गामा देवताको वास छ, जहाँ थुम्का थुम्कामा स्वर्गको आवास छ, यो देश मेरो हो। त्यतिकै गाए होइन नि स्रष्टाहरूले, त्यतिकै गाए, त्यति महत्त्व छ यो देशको। यो तपाईँको चाहिँ माटोमा ढुङ्गा ढुङ्गामा चाहिँ तपाईँको चाहिँ के छ भने पैसो छ। चिन्न सकेनौँ, बुझ्न सकेनौँ,
अनि यही कुरा अहिले नयाँ बनेका मन्त्रीहरूलाई गएर सुझाव दिए हुन्थ्यो नि त।
गर्दैन मान्छे।
तपाईँको त चिनजान पनि छ,
होइन होइन, मान्छेलाई पो सुझाव दिने त, मान्छेलाई सुझाव दिने हो, मान्छेलाई सुझाव दिँदा लाग्छ
राम्रो सम्बन्ध छ त तपाईँको कुलमानजी,
छैन,
के अहिले छैन?
अहिले पनि छैन, हिजो पनि थिएन, भएर के गर्नु, के अर्थ रहन्छ?
जाने उहाँहरूलाई सुझाव दिने नि एउटा जिम्मेवार नागरिकको तर्फबाट, यो गरौँ, यसरी यसरी।
भन्दैछु त मान्छेलाई फेरि निकालिहाल्छन्, फलानाले यो समयमा यसो गरेको थियो, त्यो समयमा यसो गरेको थियो, कलङ्कको दाग लागिहाल्छ। ल हेर्नुहोस् त, एउटा लेखनदास मुलुकको चाहिँ गृहमन्त्री बनिदिन्छ, केही लाग्छ?
ट्यापेले त्यस्तैलाई सिफारिस गरेर पठाउँछ
होइन, गृहमन्त्रीलाई त तपाईँहरू नै विवादमा हाल्नुहुन्छ नि, घरि गाई काटेर खान पाउनुपर्छ भन्ने पनि यही हो भन्नुहुन्छ, घरि श्रीमतीले चाहिँ यहाँ कुमारी प्रथा हटाउनुपर्छ भनेर मुद्दा हाल्न जाने पनि यिनै हुन् भन्नुहुन्छ, विवादमै तान्नुहुन्छ।
होइन। कुमारी ए आरोप लाग्यो, आरोप लाग्यो र, आरोप लाग्यो र कहाँबाट आरोप हुन्छ?
आरोपै त होला नि। नै त्यस्तो निकृष्ट मुद्दा त हाल्नुहुन्थेन होला। किन यत्रो परम्परा धर्म संस्कृति नै मास्ने मुद्दा हाल्नुहुन्थेन होला।
अब हाल्नु हुँदैन थियो होइन, हाल्नु हुँदैन थियो त हालो त के गर्नुहुन्छ? हालो, त्यही भएर हालो यो चाहिँ यही गरे बापत उसलाई चाहिँ गृहमन्त्रीको पद चाहिँ प्राप्त गरे भन्दैन चाहिँ के मेरो चाहिँ आरोप हो र? मैले कसैमाथि अपमान गरे हो र?
तर देशको संस्कृति मास्ने काम त चाहिने काम होइन नि त। फेरि
त्यही होइन र त यस्तै यस्तै चाहिँ चाहिन्छन् पात्र। जस्तो बाबुराम भट्टराईको पालामा चाहिँ ऊ गृहमन्त्री वामदेव थिए होइन, त्यही चाहिँ तपाईँको चाहिँ त्यो हनुमान ढोकाको एउटा त्यो एउटा राँगो किन्ने एउटा चाहिँ जुन छ नि त, त्यो एउटा परम्परा थियो, त्यो राज्यले दिनु पऱ्यो, त्यो सामान्य कुरा। यहाँका चाहिँ स्थानीयहरूले एउटा चाहिँ राँगो किन्न नसक्ने हैसियतका छैनन् है, छन् नि, तर परम्परा चाहिँ मास्न खोज्यो नि त, त्यहाँ चाहिँ दङ्गा भड्कियो, थाहा छ कि छैन? भनेपछि यस्तै दङ्गा भड्काउन खोजिरहेका छन् र मान्छे मार्ने योजनामा त्यो खाका पछाडि तयार गरेर राखेका छन् कि, अनि यस्तै पात्रलाई कुर्सीमा राख्ने हो। तर यिनीहरूलाई थाहा छैन भोलि के हुन्छ भन्ने कुरो चाहिँ थाहा छैन, थाहै छैन।
गन्तव्यविहीन यात्रामा छन्।
गन्तव्य थाहा छैन यिनीहरूलाई, कहाँ पुग्दैछु भन्ने नै थाहा हुँदैन, थाहै छैन।
त्यसो भए अन्त्यमा बताइदिनुहोस् न त, आम नेपाली नागरिकलाई के सुझाव दिनुहुन्छ, के भन्नुहुन्छ, के गर्न उचित हुन्छ, के नगर्न उचित हुन्छ?
होइन, सबै
मान्छे अन्यलमा छ क्या यति बेला।
गैरकानुनी अन्यलमा बस्नै परेन, बस्नै परेन है। तपाईँको चाहिँ सामान्य चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि कुनैले पनि कोही चाहिँ तपाईँको चाहिँ रातारात चाहिँ तपाईँको चाहिँ चर्चामा ल्याइएका पात्रहरूका कुरा नसुन्नुहोस् हो, यिनीहरू चाहिँ भड्खालोमा हाल्छन्। यो अहिले चाहिँ जेनजीको नाममा जुन युवाहरू चाहिँ सक्रिय थिए नि, नेताहरूले भनेको मान्दैन, जनताले पत्याउन छाडे भनेर त्यो नयाँ प्रयोग भएको थियो। अब यस्ता चाहिँ प्रयोग अर्को पनि हुँदैछ र यी जसले मिठा चिल्ला कुरा गर्दैन यस्तो उस्तो यहाँ त्यहाँ भन्दै आउँछन्, मजासँगले बरु घरमै चाहिँ धुरीतिर कुरी फर्काएर सुते हुन्छ। यी हरामीका कुरा सुनेर सडकमा आएर अमूल्य चाहिँ जीवन चाहिँ है खेर फाल्ने काम चाहिँ नगरौँ।